हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको सबैजना साथीहरूको सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज म कहाँ आएको छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ हेर्नु त साथीहरू, यो चाहिँ उल्टो घरमा आएको छ है साथीहरू। हुन त म उल्टो घरमा पुग्योभन्दा पहिले पनि म आइसकेको थिएँ साथीहरू होइन, र पनि आज चाहिँ विशेष कामले गर्दाखेरि अथवा विशेष कारणले गर्दा आज चाहिँ यो उल्टो घरमा चाहिँ विशेष गरेर पश्चिममा रहने जो चाहिँ राउटे समुदाय हुनुहुन्छ नि, उहाँहरू चाहिँ आउनुभएको छ। र राउटे समुदायहरू पहिलोपटक सायद मलाई पनि हेर्ने मन भएको कारणले गर्दाखेरि यतापट्टि देख्न सक्नुहुनेछ है साथीहरू। यहाँनिर यसरी बस्नुभएको छ, म त्यहाँ पनि जानेछु केही समय पछाडि। र है साथीहरू, यसरी यो राउटेहरूलाई चाहिँ यहाँ राखेको देख्न सक्नुहुन्छ है। सानो सानो आउनु त उहाँहरू हामी राउटे भन्नु बित्तिकै तपाईँलाई थाहा पनि छ होला साथीहरू होइन, उहाँहरू चाहिँ जङ्गलमा बस्नुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त सायद तपाईँहरूले पनि कति कुराहरू चाहिँ बुझ्नुभएको होला। यहाँ त राउटेहरू म देखिरहेको छुइनँ, सायद रुमभित्र हुनुहुन्छ होला, यस्तो सानो सानो गोठा छ नि त, त्यहाँभित्र हुनुहुन्छ होला, देखिरहेको छु नि साथीहरू मैले चाहिँ। र यति धेरै मान्छेहरू आउनुभएको छ, विशेष गरी चाहिँ हामीले राउटे समुदायलाई हेर्नको लागि पनि हुनसक्छ। र त्यहाँ तल देखिरहनु भएको छ नि साथीहरू, त्यहाँ चाहिँ राउटेले बनाएका विभिन्न भाँडाकुँडाहरू पनि सायद तपाईँहरू देख्न सक्नुहुन्छ होला। म केही समय पछाडि चाहिँ त्यहाँ पनि जानेछु है साथीहरू। त्यसै गरेर चाहिँ उतापट्टि अनि नाच पनि भइरहेछ है साथीहरू। त र राउटे समुदायहरू कसरी बस्छन् भन्ने एउटा सायद यो पूर्वमा चाहिँ पहिलोपटक पनि हुनसक्छ है साथीहरू, मलाई त्यस्तो लाग्छ, किनभने योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन होइन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पूर्वमा चाहिँ पहिलोपटक पनि उहाँहरू आएको हुनसक्छ। र एकदमै ठुलो मेला पनि लागेको छ है साथीहरू। सायद राउटेहरूलाई हेर्नको लागि राउटेले कस्तो कस्तो लुगाहरू लगाउँछन् ती विविध कुराहरूलाई अवलोकन गर्नको लागि पनि आउन सक्नुहुन्छ होइन, आएको हुनसक्छ। त्यस कारण चाहिँ तपाईँहरू पनि यो टाढेको उल्टो घरमा तपाईँहरू आउन सक्नुहुन्छ है। लगभग 2 बजेदेखि त्यहाँ मेला लागेको छ। यो मेलामा चाहिँ विशेष गरेर तपाईँहरू पनि घुम्न अनि त्यस्तै गरेर हाम्रो राउटे समुदायसँग भेटघाट गर्न, कुराकानी गर्न पनि तपाईँहरू आउन सक्नुहुनेछ भने यहाँ चाहिँ उल्टो घर पनि भएको छ है साथीहरू। योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ होला होइन, त्यसकारण चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। एकदमै रमाइलो पनि हुनेछ साथीहरू।
नानीको।
हो,
कुन जिल्ला? कुन जिल्ला? सुर्खेत जिल्ला।
ए सुर्खेतबाट आएको हो? ए भाइ चाहिँ कति वर्ष पुग्यो?
हामी 15।
15 वर्ष पुग्यो हो। अनि पढ्दैन? अनि यो लुगा पनि सिलाएको हुँदैन नि तपाईँहरूको त?
कतिजना छ? 19 जना।
19 जना आएको हो?
कतिजना छोरा, कतिजना छोरी?
दुईजना।
मुखियाको? मुखिया आउनु भएको छैन, बरु मुखियाको छोरा आउनु छ।
ए मुखियाको छोरा चाहिँ आएको छ। अनि यहाँ
गाडीमा?
गाडीमा आएको।
कति दिन लाग्यो यहाँ आउनुको लागि? 2 दिन लाग्यो। अनि यताको खाना मिठो कि उतापट्टिको खाना मिठो? उता खाना यसै मिठो?
सबै मिठै हो। 3 दिन पछाडि।
ए 3 दिन पछाडि खुवाइदिने। ए अन्तखेरि उतै जाने अब आफ्नै गाउँ? अनि नेपाली त मजाले बोल्न आउँदैछ त हाम्रो भाइहरूलाई। ए अनि यहाँ भाइहरूको चाहिँ यो हो, यो यहाँ बस्ने, यो अरूतिर चाहिँ कता? त्यो सम्झनाहरू त भाइलाई थाहा छ? सम्झना को हो? गाजलु सम्झना थाहा छ? आएको छ उनीहरू? आएको छैन नि? त्यस्तो लाग्यो उतापट्टि त फोटो खिच्ने कि सम्झना जस्तो लाग्यो, होइन रहेछ नि।
होइन, आएको छैन।
ए हजुर, ए सम्झना भाइ तिमी हो?
सम्झना भयो म यता आउने।
ओ
गाजरी भाइ म हो।
गाजलुको ओ कि तिमी?
यो त मैरामको भाइ हो।
ए अनि ठिकै छ त नि, अनि खानु पनि राम्रो छ खानाहरू। गर्मी चाहिँ गर्मी उता शीतल हो नि होइन, पहाडी क्षेत्र हो नि त, सुर्खेतदेखि होइन? ठिकै छ त, राम्रो ठाउँ हो नि त उता पनि।
सुर्खेत परदेश हो त।
म पनि ए सुर्खेतसम्म त म पनि पुगेको छु। त्यहाँदेखि चाहिँ अब सुर्खेतको अलिक पहाडी पहाडी भेगमा बस्छ नि भाइहरू त होइन। अनि मासु चाहिँ के मनपर्छ सबभन्दा राम्रो?
खसी।
खसी बैलो
खसीको मासु मनपर्छ? ए अनि अरू भन केही रमाइलो? ल खुसी लाग्यो हाम्रो भाइहरूसँग यसो भेटघाट पनि भयो। अनिदेखि 500को चाहिँ के खाने अरे?
पाखेको चौबिसको
चाउचाउ बिस्कुट।
अघि भनेका म ल्याइदिइहाल्थेँ नि।
होइन, त्यो त होइन, आठ बाटमा खर्च पानी चाहिन्छ नि त।
ए खर्च पनि चाहिन्छ?
आठ बाटमा के जाने बेलामा खेर
तिमी जाने बेला
ए जाने बेलामा चाहिन्छ खर्च। अनिदेखि तिम्रो बाबाहरू हुनुहुन्छ? बाबा मम्मी कहाँ हुनुहुन्छ? यहाँ आउनुभएको छ कि उता हुन्छ? ए यो भाइ चाहिँ कति राम्रो हो, बोल्दैन त अलिक बोल बोल, यो सानो सानो भए चाहिँ राम्रो रहेछ। अनि नेपाली टोपी चाहिँ कसले दिएको?
त्यो त आफै किनेको।
ए आफै किनेको? ए सरकारले पनि दियो। अनि पढ्नु मन लाग्दैन?
यसरी बोल्नु ल। टाढो टाढोदेखि पैसा तिरेर आएको छ। एउटा कुन चाहिँ भाइ हो, यो भाइ के कुन चाहिँ भाइरल आइरहेको छ है, युट्युबमा आइरहेको छ, अनि फेसबुकमा आइरहेको छ, टिकटकमा आएको छ।
हजुर। ए हो र? ए
त्यसरी घमण्डी गर्नु हुँदैन ल।
बोल्छ नि भाइहरू।
घमण्डी गर्दो रहेछ।
ए हो र?
सानो बहिनीहरूसँग खिच्नु पर्यो भनेको त भाग्यो नि, त्यसरी गर्नु हुँदैन ल।
ए
कति ज्ञान हेर त, कति ज्ञानीहरू, बहिनीहरू त ज्ञानी रहेन रहेछ,
हो त।
है, त्यसको
भाइहरू चाहिँ भैँसाले ज्ञानी।
दाजु जेरो मान्छे आएको थियो उसको जेरो मान्छे आएको थियो, जेरो
हजुर हो,
अब दादाहरूले उयो गर्दै हुनुहुन्छ, अब भाइरल हुन्छ है,
मान्छे पनि पाउँछ कि
उतापट्टि बोल्दै हुनुहुन्छ है।
घमण्डी गर्नु हुँदैन।
अखन्त्र
फुपानी फुपानी जल्दै फुपानी
आशा
काम गर न, काम गर फुपानी।
बराबर
ल
रबर तुवा बङ्गुरु
उनीहरू चाहिँ त आउनु मिल्दैन।
ल सुकुडिया कहीँ जना
आफ्नो भाषा बोल्दै हुनुहुन्छ है साथीहरू। बस्नु बस्नु यहाँनिर गफ गर्नु, गफ नगर्ने
ल भयो होला त।
भएको छैन। एकछिन अब 1 मिनट
कहिले 15 मिनट
15 मिनट कहाँ भएको छैन नि,
2-3 मिनट बसेको
2-3 मिनट भइसक्यो। अनि उसको नाम चाहिँ के हो? हाम्रो उसको नाम चाहिँ के है? ए बिनी। तपाईँले त नेपाली त सबै बोल्नुहुन्छ नि। अनि तपाईँको नाम चाहिँ यताको?
दाजु जेरो मान्छे
हजुर। ल ल म जाइहाल्छु। ल ल साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल साथीहरू, किनभने राउटे भाइ बहिनीहरूसँग पनि यसो बोल्ने मौका मिल्यो। त्यो भएर कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्यो है साथीहरू। ल हुन त पूर्वाञ्चलमा धेरै साथीहरू होइन उहाँहरू आउनुभएको होइन, हामीले सत्कार गर्नुभएको कति कुराहरू त अब उहाँहरूसँग हामीसँग सहज पनि भएको छैन नि त। उहाँहरू जङ्गलमा बसेर होइन उहाँहरू चाहिँ आफ्नो कुराहरू गरिरहनु भएको छ, त्यही भएर पनि ल ल म लागिहालेँ। ल thank you हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। ल भाइ भाँडाकुँडाहरू पनि देख्न सक्नुहुन्छ, हाम्रो राउटेहरू पनि हुनुहुन्छ साथीहरू।
हातले हात आफ्नो हातले
होइन, मेसिनले खोपेको,
यो राम्रो छ।
मेसिनले चाहिँ खोपेको हो। त्यो चाहिँ हाम्रो हातले माटो बसेको होइन यो।
देख्नुहुन्छ साथीहरू, उहाँहरू चाहिँ हाम्रो राउटे जाति हुनुहुन्छ नि, विशेष गरेर पश्चिमबाट चाहिँ घरमा पनि आउनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू।
नजान्ने मान्छेले त अब खोज्न पनि पाउँदैन।
लाउन मात्रै भएन।
कति राम्रो बनाएको, उनीहरूले बनाएको अरे यो भाँडाहरू।
सानो 500।
साथीहरू यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि है हाम्रो राउटे जातिहरूले विभिन्न भाँडाकुँडाहरू बनाउनु भएको छ, सायद तपाईँहरू देख्न पनि सक्नुहुन्छ साथीहरू।
कति हो यसको चाहिँ? हजुर,
के गर्ने हो यो चाहिँ?
यो रोटी बेल्नु।
ए गर्ने।
अनि यसको माथि कति छैन?
छैन छैन, त्यही त यो माछा यो हामी बनाउन चाहन्न।
मात्रै बनाउँछ? कति अरे यसलाई चाहिँ? 300। ठुलो रहेछ नि।
अरूले किन्यो
एउटा पकाउनु
होइन, हाम्रो ग्रुपकोले।
कुन ल्याइदिनु भन्नु, अलिक सानै लाने राख्नु मात्रै
यो भित्र यो दिनु नि त।
यो
यो के काठको होला नि यस्तो पनि यो काठ
खै के नाम पनि चाहिने?
चाहिने।
सीता लिम्बू।
सीता लिम्बू। हजुर। कति भयो पैसा?
नलगेको एउटा किनिदिएको
हजुर कहाँबाट?
जिन्जीले।
ए।
जिन्जीले उसिनो सतासी झापा।
झापा झापा जे नि साथीहरू देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो राउटे जातिहरूले बनाएको भाँडाकुँडा त पक्कै पनि तपाईँले देखिरहनु भयो होला साथीहरू होइन। अनि उहाँहरू चाहिँ यसरी बस्नुहुँदैछ कि साथीहरू, यस्तो ठाउँमा देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा बस्नुहुँदैछ है साथीहरू। साथीहरू है, र विशेष गरेर चाहिँ राउटेहरू चाहिँ जङ्गलमा बस्ने गर्छन् र उहाँहरू चाहिँ विशेष गरेर चाहिँ एकदमै पश्चिममा है, पश्चिमको विभिन्न ठाउँहरूमा विभिन्न भूभागहरूमा चाहिँ बस्ने गर्नुहुन्छ है साथीहरू। र आज चाहिँ यो चाहिँ लगभग लगभग 2 बजीदेखि यहाँनिर चाहिँ मेला लागेको छ। यो मेलामा चाहिँ विशेष गरेर चाहिँ उहाँहरू चाहिँ आउनुभएको छ र सायद यो मेला गर्ने आयोजकहरूले उहाँलाई बोलाउनु भएको होला, त्यही भएर पनि उहाँहरू आउनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र पहिलोपटक चाहिँ मलाई लाग्छ कि हाम्रा एकजना देख्नुहुन्छ है साथीहरू, हाम्रो राउटे बहिनी पनि देख्न सक्नुहुन्छ र कतिजना आउनुभएको छ त्यसबारेमा चाहिँ म जानकारी पनि गराउनेछु ल साथीहरू। यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो भाइ पनि देखिरहेको छ साथीहरू, एउटा भाइलाई पनि देखिरहेको छु र विभिन्न कुराहरू भाँडाकुँडाहरू बनाउनेदेखि लिएर यावत कुराहरू देख्न सक्नुहुनेछ साथीहरू। र अब खासै यतापट्टि जानुभएको छ होला, त्यही भएर पनि खासै धेरै मान्छेहरू त मैले देखिरहेको छुइनँ, राउटे त धेरै त देखिरहेको छुइनँ र पनि हुन्छ होला भन्ने पनि लागेको छ साथीहरू। कस्तो लागिरहेको छ त्यसको बारेमा तपाईँहरूलाई पनि देख्न सक्नुहुन्छ साथीहरू, कमेन्ट गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ के कसरी उहाँहरू चाहिँ विषय यस्तो ठाउँमा बस्नुहुन्छ है साथीहरू, जङ्गलमा बसिरहने उहाँहरू चाहिँ हुनुहुन्छ नि त राउटे जातिहरू। त्यो भएको कारणले गर्दाखेरि पनि यस्तो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। मैले राउटेको विभिन्न यहाँनिर भाँडाकुँडाहरू पनि मैले तपाईँको लागि चाहिँ देखाइसकेको छु है साथीहरू।
हेरेको।
काठमा हुँदैन, काठमा खानु हुँदैन भनेर काठमा भात खान्छ। रोग हुन।
साथीहरू यो चाहिँ यतापट्टि देखिरहनु भएको चाहिँ यो राउटेहरूको विभिन्न कुराहरू भाँडाकुँडाहरू बनाएको देख्न सक्नुहुन्छ र यतापट्टि पनि तपाईँले यो चाहिँ अब के छ सायद थाहा छैन है साथीहरू, यहाँनिर चाहिँ यतापट्टि चाहिँ
हामीलाई यताको होला त बाटो।
देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ
हुन्छ हजुर।
राम्रो मिल्ने बाटो, राम्रो मिल्ने बाटो खरो हो नि।
बाजे हुन्छ ल, बाजे खतरा खालको हुन्छ नि त।
ल यहाँ चाहिँ फोटो सेसन पनि भएको छ है हाम्रो राउटे दाजुभाइ दिदीबहिनीसँग चाहिँ फोटो।
ल एकछिन है, अब कता कता हान्नु पर्ने यो क्यामेरा कस गर्नु हो?
यतापट्टि देख्न सक्नुहुन्छ है साथीहरू, त्यही राउटेहरूसँग अब भिडियोहरू फोटोहरू खिचिरहनु भएको छ साथीहरू होइन। त्यस्तो पनि पैसा लाग्छ अरे साथीहरू होइन। अब पहिलोपटक राउटे जाति यता झापामा मोरङमा आएको नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि है यहाँहरूले चाहिँ लगभग विभिन्न पश्चिमको विभिन्न भूभाग है साथीहरू। अहिले चाहिँ उहाँहरू चाहिँ सुर्खेतदेखि आएको भनेर मैले सुनेको थिएँ साथीहरू, सुर्खेतबाट। ल
क्यामेरा
देख्न सक्नुहुनेछ साथीहरू।
अलिक तरेमा कना कना ल परामा ल
यताबाट
कना कना।
साथीहरू तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू चाहिँ उहाँहरूसँग चाहिँ फोटो सेसनको कार्यक्रम हुँदैछ है साथीहरू। यहाँनिर यति भिड छ साथीहरू होइन, उहाँहरू फोटो खिच्नको लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ फोटो खिच्नको लागि चाहिँ यति भिड तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू।
हुन त पूर्वमा पहिलोपटक हाम्रो राउटे जाति आउनुभएको कारणले गर्दाखेरि पनि हुनसक्छ है साथीहरू। उहाँहरू चाहिँ एकदमै धेरै यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि फोटो चाहिँ खिचिरहनु भएको छ साथीहरू। यतापट्टि देखिरहनु भएको छ साथीहरू, यति भिड छ साथीहरू। साथीहरू मैले भने नै साथीहरू, हाम्रो राउटे दाजुभाइ दिदीबहिनीहरूको फोटो खिच्नको लागि यत्रो भिड देख्न सक्नुहुन्छ नि साथीहरू। यतापट्टि पनि भिड देख्न सक्नुहुन्छ साथीहरू होइन। यति भिड छ है साथीहरू। हुन त पूर्वाञ्चलमा पहिलोपटक हाम्रो राउटे जातिहरू आउनुभएको छ, त्यो भएको कारणले गर्दाखेरि पनि हुनसक्छ है। सबैलाई रहर हुन्छ नि त भिडियो फोटो खिच्नु हुन्छ होइन साथीहरू। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ है साथीहरू। म पनि त्यो फोटो खिच्नु भनेको साथीहरू यत्रो भिड छ है साथीहरू, त्यही भएर नि मैले खासै अहिले भिडियो चाहिँ खिचिरहेको छैन क्या साथीहरू। त्यो फोटो पनि खिच्न पालै आएको छैन साथीहरू, यस्तो भिड छ कि साथीहरू होइन, सबै खिच्दै हुन्छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि पनि मैले फोटो खिच्नै पाइरहेको छुइनँ है साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू,
धेरै धेरै अगाडि नजानु है, यसो गर्नु, अगाडि नबढिदिनु, यसो गर्नु, फोटो खिच्नु।
देख्न सक्नुहुनेछ राउटेहरू जो चाहिँ राउटे समुदायहरू हुनुहुन्छ है, उहाँहरू पश्चिमबाट आउनुभएको, पूर्वमा आउनुभएको र विशेष गरेर उहाँहरूले चाहिँ हामीले स्वागत पनि गर्नुहुन्छ। उहाँहरूलाई त्यो धेरै परिश्रम पनि गर्नुहुन्छ जस्तो लाग्छ, किनभने कतिजना मान्छेहरू अब धेरै फोटो खिच्नको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ नि, यति भिड लागेको छ साथीहरू होइन, यति भिड छ तपाईँहरू। र उतापट्टि सामानहरू पनि बेच्नको लागि तपाईँहरू देख्न सक्नुहुनेछ है, हाम्रो राउटे जातिहरू हुनुहुन्छ नि तपाईँहरू पनि। र त्यो उल्टो घरमा यति भिड, बाटोदेखि कति भिड थियो क्या साथीहरू म आउँदाखेरि होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरू एकदमै आउन सक्नुहुन्छ है। लगभग केही समय अथवा केही दिन मात्रै उहाँहरू पनि बस्नुहुन्छ जस्तो लाग्छ मलाई जानकारी भए अनुसार चाहिँ, किनभने अब उहाँहरूको पनि त आफ्नो कामहरू छ नि साथीहरू, त्यो भएर पनि।
अब कति जम्मा कति छन् अहिले? 133 जना मात्र। सरले कस्तो काम गर्नुहुन्छ तपाईँहरूकोमा? पढाउनुहुन्छ? कतिको रिसाउनुहुन्छ पढाउन नजान्दा? के हो सरको नाम? हो,
के
मलाई भाषा आउँछ कि आउँदैन तपाईँलाई?
पनि हुन्छ, आउँछ।
है,
त्यसरी उहाँहरू साह्रो बोल्न आउँदैन र पनि
ए हो नि, यो सीमान्तकृत अत्यन्त हो होइन।
त्यो त फेरि त्यो भन्दा नि घुम्नु कि एक ठाउँमा बस्दै बस्दैन,
औसत उहाँहरूको यो त्यसरी बच्चाहरू म्याक्सिमम् यतिखेर हुनुको कारण त गर्मी पनि होला, जङ्गलमा चिसो पनि भयो।
चिसो सबै
उहाँहरू बस्ने कति चिसोसम्म बस्नु भएको छ?
त्यो हुनुपर्ने ठाउँमा पनि बस्नुहुन्छ।
अनि दाइले उहाँहरू सर्दै जानुभयो, तपाईँ त दैलेख होइन तपाईँहरूको, अनि अर्को जिल्ला भयो भने त्यही जानु पऱ्यो तपाईँ
6-7 जिल्ला घुम्छ नि, 8 वर्षमा त 6-7 जिल्ला घुमिन्छ।
है। जस्तै यो अहिले पछिल्लो समय एउटा कस्तो पनि आयो नि, अस्ति पहिला एउटा पनि घटना नि घट्यो नि त, के घट्यो?
यो किरा बस्ने
बस्तीमा अलिक त्यो खालको छ भन्ने खालको, सेन्सिटिभ छ भन्ने खालको।
अलिक कडाइ गरिदियो अब यसमा हामीले अहिले साथीहरू मान्छे आयो भने अरू केही गर्न सक्नु।
त्यतिकै त्यो रुखलाई नै काटेर खोपेर बनाउने हो। र सबैजना साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो कस्तो लाग्यो है साथीहरू कमेन्ट गर्न सक्नुहुनेछ, त्यस्तै गरेर लाइक पनि गरिदिनु होला अनि सेयर पनि गर्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर चाहिँ आजको विषय गरेर चाहिँ यो राउटे विशेष कार्यक्रममा तपाईँ राउटे विशेष एउटा भिडियोमा चाहिँ तपाईँलाई मैले राउटे विभिन्न राउटेहरू सम्बन्धी केही झलकहरू तपाईँलाई देखाइसकेको छु। र जो जो साथीले मेरो भिडियोलाई सब्सक्राइब गर्नु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरेर चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै यस्तै भिडियो लिएर फेरि पनि आउने बाटो सहित अहिले पनि बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई ल साथीहरू।